भुन्टे, हामीले हाम्रालाई होइन राम्रालाई जिताउनु पर्ने छ टोपी हाँदेर। त्यतिखेर हाम्रालाई जिताइयो, ऊ अस्ति परिणाम भोगिहाल्यो। तर भुन्टे त्यो मुखिया बेलैमा नआएको भए दुईटा अध्यक्ष मिलेर हाम्रो राम्रैसँग मुन्टो बटारेर छ नि टोपी हाँदेर।
तर चतुरे त कहिल्यै डराउँदिन भन्थिस् त, तर त्यो दिन त कट्टुमै दन्काइस् त।
यो 420 कहाँ सानोतिनो कुरामा डराउने र टोपी हाँदेर। तर भुन्टे कतिखेर फुस्क्यो मलाई नै पत्ता भएन टोपी हाँदेर।
चतुरे साह्रै गर्मी भयो, दुङ दुङकी गनाउने बोको भन्दा नि बढी गनाउने भयो। एकचोटि खोलामा गएर डुबुल्की मारौँ नि त हिँड।
तैँले ठिकै कुरा गरिस् भुन्टे, म चाहिँ खासै गनाउनु छैन, तैँ असली बढी गनाउने भनेको।
हो तँबाट त हर्र बाख्ना आइरहेछ।
टोपी हाँदेर जाउँ त हिँड बाख्न पखाल्न।
ल चतुरे, खोलामा त पानी नै छैन त, यस्तो खोलामा कसरी नुहाउने? त्यही पनि जलस्रोतको धनी देश रे।
त्यही त भनेको, खाना खोज्दा पानी छैन, नुहाउनलाई पानी छैन, हुँदा हुँदा टोइलेट जाँदा के जति धुन धरी पानी छैन। होस् पनि कसरी, नेपालको पानी जति सबै चुहेर बाहिर देश पुगिसक्यो, त्यही पनि नेपालमा पानी जहाज ल्याउने कुरो छ।
चतुरे, अब जे जस्तो भए पनि त्यसैलाई कोसी सम्झेर मजाले डुबुल्की मार्न पर्छ। कुरो भइस
त्यसै गर्नु पर्ला नि टोपी हाँदेर। एउटा के जति गीत छ नि, सम्झिने पानी छम्किने भन्ने, छम्किनेलाई भरे पानी नपुग्ला फेरि।
पानी छिटो खोल्ने चतुरे।
हेर भुन्टे, तेरो दादाले अब यहाँ कसरी डुबुल्की हान्छ, यहाँ नाक डुबी यहाँ हेरी यसरी यहाँ।
ओहो एन्टिना प्रसाद, ऊ त्यो हेर त, त्यो चतुरे र भुन्टे त फुस्के जस्तो छ। अस्ति चौतारामा गाउँ समाज भेला पारेर के इन्टरनेसनल बेइज्जत गरेको थियो, आज पानी नभएको ठाउँमा डुबुल्की मारेर बसिरहेको रहेछ।
हरिनारायण, मुन्टो बटारेर मलाई यिनीहरूको यो दृश्य देखेर एउटा नयाँ आइडिया आयो। सुन्छस् आइडिया?
भन्न भन्, म सुनिहाल्छु नि।
यहाँ सुन, अस्ति यिनीहरूलाई चौतारामा राखेर बाँधेर कारबाही गर्दै गर्दा कहाँबाट त्यो मुखिया फ्याट्ट आइपुगेर भने जस्तो सजाय दिनै पाइएन।
त्यही त भने त्यो मुखिया कहाँबाट कहाँबाट टुप्लुक्क आइपुगेर सजाय राम्रोसँग दिनै पाएन भने।
अब यसो गर्ने हरिनारायण है, आज हामीले यिनीहरूलाई हाम्रो तरिकाको सजाय दिनुपर्छ क्या। कुरा बुझ्नु नि, मुन्टो बटारेर मौका यही हो हरिनारायण, मुन्टो बटारेर
लुगा पनि तिनीहरूले त्यहीँ फुकालेर राखेको रहेछ, त्यहीँ लुगा लिएर हानिदिउँ।
लुगा लुकाइदिउ, लुगा लुकाइदिउ मुन्टो बटारेर नै। है यो कटकुची तम्बोक है मुर्दारहरूले
ए गनाउने खालको लुगा रहेछ यो चतुरेको भुन्डेको।
कटकुची लुगा है, कटकुची है।
भोन्टे एक महिना भएछ ननुहाएको, अब 2 महिनालाई ढोक्क भयो टोपी खाँदैन।
त एक महिना मात्रै भएछ चतुरे ननुहाएको, म त 3 महिना भइसक्यो नि ननुहाएको।
त्यही भएर त बोका बोका गनाएको त। पानीमा नि धेरै डुब्यो भोन्टे, जाडो जाडो पनि भयो। अब भोको पनि ला भोन्टे, यो पापी पेटको पनि व्यवस्था गर्नुपर्छ। ल अब गाउँ समाजले भनेर हुन्छ, हाम्रो कामलाई त निरन्तरता दिनुपर्छ टोपी खाँदैन। टोपी नै पो छैन क्या, के खाने हो?
ठिकै कुरो गरेँ चतुरे, जाउँ अब हाम्रो मिसनतिर। ल चतुरे, खोइ त हाम्रो लुगा।
तँ उस्तै म उस्तै, के थाहा मलाई।
कुन चाहिँ गए गुज्रेको खोटा रहेछ यो गाउँमा यस्तो हरकत गर्ने। चतुरे, हाम्रो त बिजोगै हुने भयो नि, अब के गर्ने?
इज्जत त जोगाउनै पर्यो नि भोन्टे टोपी खाँदैन, टोपी नै पो छैन त। जाउँ हिँड।
के भयो चतुरे, जिन्दगीमा नपाएको दुःख पाइयो आज।
जिन्दगीमा नपाएको दुःख होइन भोन्टे, कुकुरले नपाएको दुःख पाइयो। बाउआमाले भन्थे भन्न त, कुकुरले नपाएको दुःख पाउलास् भनेर। ए आज यस्तै भयो टोपी खाँदैन, टोपी नै पो छैन क्या हो, के
चतुरे, मेरो त खुट्टा भत भत बोलिरहेछ।
मेरो त हरर शीतल भएर आइरहेछ, कोही आइदैन त हुँदैन, चरो मुसो धरी कोही आउँदैन।
चतुरे,
के भयो के?
त्यता हेर त चरी आई चरी।
बोला भोन्टे बोला, त्यसले हामीलाई लत्ता कपडाको व्यवस्था गर्छ किन?
के भो के? तेरीमा लवस्तरा हो, तिमीहरूको घरमा दिदीबहिनी छैन? तिमीहरूलाई लाज लाग्दैन?
त्यही लाज लागेर त यहाँ कसैले नदेख्ने गरी तिमीलाई बोलाएको नि।
चतुरे, चिलाउनेको झुस बिजय कि झुसिल किरा छिर्यो, चिलाएर मर्नै लागि म त।
त्यही त भने बहिनी, यहाँ चिलाएर उफारपात भइसक्यो, पोली पनि रहेछ।
साह्रै थाक्यो हौ बुढा, हिँड्दा हिँड्दै एकछिन बसौँ न।
बसौँ न त, बसौँ एकछिन सुपारी चपाएर। होइन, गर्मी पनि के साह्रो हो आज, घाम पनि चारतिरबाटै लागेको छ कि क्या हो। तिमीले सुन्ची लाइन नहाले भए हुन्थ्यो।
आफूले किनेर दिनु पनि छैन, माइतीले दिएको सुन पनि नलाए हुन्थ्यो अरे।
यस्तो चर्को घाम छ, नयाँ सुन पग्लेर जाला भनेर नि सुपारी चपाएर।
अलि साउनी कुरा गर्नुपर्छ नि, बुढेसकालमा पनि के ठट्टा गरिरहेको होला।
छोरा मान्छेको पैसा चारचोटि आउँछ भन्ने कुरा तिमीलाई थाहा छैन? अब उमेरमा ठट्टा गर्न पाइएन।
हेर्नु त बुढो,
ए बाबा हो, होइन हाम्रो गाउँमा जात्रा लागिरहेछ कि क्या हो सुपारी चपाएर? होइन जात्रा लागिरह भएदेखि त टन्न मान्छे हुनुपर्ने।
त्यही त, अब यिनीहरूले के विध्वंस गर्ने हो, मरे म त।
केही गर्दैनन्, चिन्ता नलि, जति चिन्ता लिनु बालखा हुँदै हो। बरु हिँड्जाउँ अब सुपारी चपाएर।
अनि मैले यहीँ राखेर गएको त अचम्मै भयो, छैन त। 100% मैले यहीँ राखेर गएको। झन् मिटिङमा जानुपर्ने हतार भएको बेलामा चाबी पनि फेरि बाइकमै छोड्नुपर्ने। अब हावाले उडायो भनौँ भनेदेखि हावाले उडाउने चिज पनि होइन कि कसैले उडायो मेरो बाइक?
भुन्टे बेसी स्वर नगर्नु धेरै भयो। आज म तँलाई बेसी स्वर मजाले खुवाउँछु तँलाई। आइज।
चतुरे तैँले अघि भने जस्तो बल्ल सरर शीतल भयो कुर्बिस। हेर्दा यहाँ घरहरू पनि कति नयाँ नयाँ बनेछन्, कति राम्रो भएछ है। ल ल ल
हतार गर्नु हुँदैन क्या भुन्टे, धैर्य गर्न सिक्नुपर्छ। प्रतीक्षाको फल मिठो हुन्छ क्या भुन्टे।
खोइ चतुरे, प्रतीक्षा फल मिठो हुन्छ भन्नु कि तितो हुन्छ भन्नु, आफूले यहाँ पेट क्याउ क्याउ गरेर मर्नु भइरहेछ।
झन् भन्दैछु धैर्य गर्न सिक्नुपर्छ भनेर। तर भुन्टे यो बाइक हामीले जहाँबाट ल्याएका थियौँ त्यहीँ लगेर राखिदिनुपर्छ है। यो बाइकले आज कसैले नगरेको सहयोग गरेछ, बुझिस्?
त्यति गरिएन भने त यो बाइकको हामीलाई धेरै पाप लाग्छ चतुरे, त्यसै गरौँ।
खै त टाइम पनि यत्रो भइसक्यो, अध्यक्ष बाबु खै कता गएको हो? खासमा कुरो के रहेछ?
त्यही त, के को छलफल भन्या हो, के को उपस्थिति भन्या हो, मान्छेलाई त्यतिकै यस्तो समय बर्बाद गर्न पाइन्छ?
मुन्टो बटारेर यो त हाम्रो देश नेपालको पञ्चायतकाल, अझ त्योभन्दा अगाडि राणा शासन कालदेखिकै परम्परा हो क्या ढिलो गर्ने भने त। अब छलफल सुरु हुनुभन्दा आधा घन्टा अगाडि नै उपस्थित हुनु भन्यो भने ठ्याक्कै आधी घन्टा पछाडि उपस्थित हुन्छन्। जे गर्ने भन्यो त्यसको ठ्याक्कै उल्टो हुन्छ भने के यो मुन्टो बटारेर के गर्ने?
मलाई त अस्तिको मिटिङ पनि खासै चित्त बुझेको थिएन। अब उतापट्टिको मुखियाको कुरो सुनेर अध्यक्ष बाहरूले त्यतिकै छोडिदिए।
हाम्रो अध्यक्षज्यूहरू कोही पनि क्विक डिसिजनै लिन नसक्ने भने क्या मुन्टो बटारेर। अब त्यो सदस्यदेखि लिएर अध्यक्ष, सांसद, मन्त्री, प्रधानमन्त्री कोही पनि गतिलो देखिनँ मैले यो देशको। हेत्तेरिका
मलाई चाहिँ साह्रै चित्त बुझ्यो। त्यो दिनको सजायले त्यो चतुरे र भुन्टे त खुस्किया जस्तो लाग्यो। अब त्यो पानी नै नभएको खोलामा भ्याएको त उफ्रा जस्तो फत्रक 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 उफ्रिरहेको थियो भने
त्यही त, ठुलै बेइज्जत भयो नि बिचराहरूको। ल त म त लागेँ।
के को बिचरा?
आफ्नै गाउँठाउँको मान्छेलाई त्यति साह्रो पशुलाई जस्तो व्यवहार गर्न नहुने हो।
हुन त हो नि, अब उनीहरूको व्यवहारै त्यस्तो छ त।
मुन्टो बटारेर ऊ अध्यक्षज्यू आइपुगिहाल्नुभयो नि।
ए नमस्कार सबैलाई।
ओ अध्यक्षज्यू नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
अब नमस्ते जी मलाई नि गर्ने विचार थियो, तपाईँ ढिला आउनुभयो, मैले नमस्ते गरिनँ मुन्टो बटारेर।
अध्यक्षज्यू, हेलमेट चाहिँ छ, बाइक चाहिँ खोइ त।
त्यही त म आफै छक्क परिरहेको छु।
राखेको ठाउँमा बाइक छैन, हिँडेर आउँदाखेरि ढिलो भएको।
ढिलो माथि ढिलो नगरौँ, कुरो के हो अध्यक्षज्यू, छलफल बरु छिटो सुरु गरौँ त।
खोइ त हामी यति नै हौ।
यति नै अध्यक्ष भयो, अब तपाईँ आउनलाई ढिला गर्नुभयो, दुई चारजना त फर्केर नि गइसक्यो।
अब यति थोरैमा के छलफल गर्नु त अब?
ए कुरो त्यसो पो हो। आदरणीय जनसमुदायहरू, आजको भेलाले के निर्णय गर्यो भन्दाखेरि फेरि अर्को पटक बैठक बस्ने निर्णय गर्यो मुन्टो पटार।
तपाईँलाई धेरै धेरै धन्यवाद मुखिया बा। अस्ति तपाईँ नआइपुग्नु भएको भए हाम्रो त राम्रैसँग व्यवस्था गर्ने रहेछन् नि त।
मुखिया बा, हामीले तपाईँको गुण कहिल्यै पनि बिर्सिँदैनौँ। टोपी हाँदेर टोपी नै पो छैन क्या।
बिर्सिनु पनि हुँदैन केटा हो। यदि तिमीहरूले मेरो गुण बिर्सियो भने आफूले आफैलाई बिर्सिनु हो।
कसरी हुन्छ त?
तिमीहरू मान्छे बनिसकेका छैनौ, अब तिमीहरूलाई म मान्छे बनाउँछु।
चतुरे, हामीलाई त मुखिया बाले बाँदर भन्नु खोजे है के हो?
यसो हो केटा हो, पहिला मान्छे, त्यसपछि मानव, त्यसपछि महामानव।
अनि त्यसपछि के हुन्छ त मुखिया बा?
अरे पहिला त्यति त बनेर देखाओ।
चतुरे, यो मुखिया बा त हामीभन्दा नि 420 छन् क्या हो।
के भन्यो अरे?